ललितपुरको पद्मवर्ण महाविहार ज्याथाबहालमा परमपूज्य शरणनायक श्रद्धेय छोकिनिमा रिन्पोछेबाट धर्मदेशना गर्नुभएको छ। पद्मवर्ण महाविहारका संस्थापक स्वर्गीय आचार्य भदन्त मञ्जुको शासनधरको स्वर्गारोहण भएको तिथिमा हरेक वर्ष झैँ यस वर्ष पनि काग्युर पाठ भएको हो। फागुन 26 गतेबाट सुरु भएको काग्युर पाठ कार्यक्रमको दोस्रो दिन बिहान लक्ष्मी र कलशको पूजा गर्नुका साथै लामा गुरुहरूबाट पाठ भएको थियो। पूजापाठ पश्चात श्रद्धेय छोकिनिमा रिन्पोछेको आगमनसँगै उहाँले उपस्थित उपासक उपासिकाहरूलाई बुद्ध शिक्षाको बारे देशना गर्नुभएको थियो।
다 룰 용어를 룰 용도 그 티마야 카요. 아니 속 민제바샤. 티값을 다 마가와차요. 마가와 슈침버 차 온다. 다도 요거 요거마 요거. 다기 당도 랑치 그 오버티. 다 간종조 좀 요거요. 다 티카를 상당히.
परमपूज्य शरणनायक श्रद्धेय छोकिनिमा रिन्पोछेको आज्ञा अनुसार हरेक वर्ष स्वर्गीय आचार्य भदन्त मञ्जुको शासनधरको स्वर्गारोहण भएको तिथिमा साप्ताहिक काग्युर पाठ हुँदै आएको छ। शील समाधि महाप्रज्ञालाई त्रिपिटक भनिन्छ भने त्रियानभित्र नै समावेश भएको ज्ञानलाई काग्युर भनिन्छ। काग्युर पाठ पूजा गरेको पुण्यले विश्वमा शान्ति फैलने, जस्तोसुकै प्रकारको दिन, दशा, भय, त्रास, बिगार सबै अशान्ति बाधा हटेर मनोकामना पूरा हुने विश्वास गरिन्छ। ज्याठा बहालमा भइरहेको काग्युर पाठ र पूजामा आउनेहरूले यस्तै प्रार्थना गर्दै बुद्ध ज्ञान प्राप्त होस् भन्ने आशिका गर्ने गर्दछन्। एक हप्तासम्म सञ्चालन हुने पूजापाठमा पद्मवर्ण महाविहारले पुण्य सञ्चालन गर्न चाहने उपासक उपासिकाहरू सहभागी हुन सक्ने समेत जानकारी गराउनु भएको छ।